जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू, त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ। र सँगसँगै हाम्रो चाहिँ के भयो भने हाम्रो कलेक्टिभ एप्रोच चाहिँ भएन। हामी चाहिँ के गर्छौँ भने हामी हरेक इन्स्टिट्युसन, हरेक मन्त्रालय, विभाग आफैमा चाहिँ मात्रै चाहिँ सुप्रोमेसी चाहिँ भन्ने कुरा चाहिँ हिसाबले हामी काम गरेको चाहिँ छौँ। कलेक्टिभ हिसाबको चाहिँ एप्रोच चाहिँ भएन मान्य मन्जु। जबसम्म हामी कलेक्टिभ हिसाबको चाहिँ एप्रोचमा चाहिँ जान सक्दैनौँ तबसम्म चाहिँ वास्तवमा हामीले रियल खोजेको चाहिँ रिजल्ट चाहिँ आउन चाहिँ सक्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
वास्तवमा यो जेनजी आन्दोलनको जुन एउटा उद्देश्य चाहिँ थियो, त्यो ट्रान्सपरेन्सीको चाहिँ कुरा, सुशासनको कुरा, भ्रष्टाचार चाहिँ विरोधी चाहिँ कुरा, वास्तवमा यो प्रिन्सिपल, यो डिसिजन उद्योग वाणिज्य महासङ्घको गत साधारण सभा चैतमा वास्तवमा हामीहरूले चाहिँ भनेको चाहिँ थियौँ। र उद्योग वाणिज्य महासङ्घले नै भन्नाले यो हाम्रो यो ट्रेडिसनल हिसाबको चाहिँ यो कानुनहरू जुन परिवर्तन चाहिँ गर्नको लागि एउटा उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्नु पर्यो भनेर उद्योग वाणिज्य महासङ्घकै कार्य समितिको मिटिङमा चाहिँ डिसिजन भएर वास्तवमा चाहिँ त्यो सरकारलाई हामीले चाहिँ सुझाव बुझाएको थियौँ। र त्यसैको चाहिँ उसमा चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोग गठन भएर माननीय मन्त्रीज्यू त्यसको अध्यक्ष पनि हुनुभयो। र त्यो उच्चस्तरीय आर्थिक सुधार आयोगले धेरै चिजहरू चाहिँ सुझावहरू चाहिँ दिएको थियो, धेरै कानुनहरू पनि बनाले परिवर्तन गर्नुपर्छ भनेर सुझाव दिएको थियो र त्यसको फलस्वरूप धेरै चिजहरू चाहिँ परिवर्तन चाहिँ भएको छ। त्यो के थियो भने त्यो निजी क्षेत्रले दिएका सुझावहरू र निजी क्षेत्रलाई चाहिँ सँगै राखेर वास्तवमा गरिएको चाहिँ काम चाहिँ थियो। त्यो हिसाबले वास्तवमा धेरै चिजहरू, कतिपय चिजहरू परिवर्तन चाहिँ भइसकेको छन्, परिवर्तन चाहिँ हुने क्रममा छन्। माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसमा चाहिँ म पनि एउटा चाहिँ आयोजक चाहिँ सदस्यको रूपमा भएको चाहिँ हिसाबले त्यसले एउटा निकै पोजिटिभ एउटा चाहिँ म्यासेज चाहिँ दिएको कुरा म राख्न चाहन्छु। तर हामी कहाँ के छ भने प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने दृष्टिकोण र प्राइभेट सेक्टरलाई चाहिँ भन्नाले सहभागी गराउने कुरा भर्सक चाहिँ भन्नाले चाहिँ गरिने चलन चाहिँ थिएन र त्यसैको फलस्वरूप चाहे कुनै पनि आन्दोलनबाट चाहिँ व्यवस्था चाहिँ परिवर्तन चाहिँ हुँदाखेरि पनि हाम्रा चाहिँ भन्नाले पोलिसीगत कुराहरू र खास गरेर इकोनोमिक एजेन्डामा चाहिँ अगाडि बढ्ने कुरा हामी पछाडि परेको वास्तवमा यहाँहरू सबैलाई जगजाहेर नै छ। र यसको म के पनि यो म्यासेज यो कार्यक्रम मार्फत के पनि भन्न चाहन्छु भने जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू, त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ। र सँगसँगै हाम्रो चाहिँ के भयो भने हाम्रो कलेक्टिभ एप्रोच चाहिँ भएन। हामी चाहिँ के गर्छौँ भने हामी हरेक इन्स्टिट्युसन, हरेक मन्त्रालय, विभाग आफैमा चाहिँ मात्रै चाहिँ सुप्रोमेसी चाहिँ भन्ने कुरा चाहिँ हिसाबले हामी काम गरेको चाहिँ छौँ। कलेक्टिभ हिसाबको चाहिँ एप्रोच चाहिँ भएन मान्य मन्जु। जबसम्म हामी कलेक्टिभ हिसाबको चाहिँ एप्रोचमा चाहिँ जान सक्दैनौँ तबसम्म चाहिँ वास्तवमा हामीले रियल खोजेको चाहिँ रिजल्ट चाहिँ आउन चाहिँ सक्दैन। र म अर्को एउटा म यहाँ एउटा चाहिँ सिओको सम्मेलनमा म यहाँ हामी अघि हाम्रो उपेन्द्रजीसँग पनि मैले लास्टमा सिद्धाएँ, उपेन्द्रजीसँग कुरा पनि भयो। एउटा प्रोग्राममा चाहिँ हामीले के भनेको थियौँ भने मलाई लाग्छ यो 100% चाहिँ सबैजनाले रियलाइज गर्ने कुरा हो जस्तो लाग्छ। सिओले चाह्यो भने त्यो चेयरम्यानलाई चाहिँ अनेक हिसाबले चाहिँ कन्भिन्स गरेर त्यो कुरा पास गर्छ। सिओले चाहेन भने हरेक हिसाबले त्यो चिज चाहिँ राम्रो चिज पनि वास्तवमा चाहिँ पास हुँदैन, चाहे त्यो प्रधानमन्त्री र चाहिँ मुख्य सचिवको कुरा गरौँ, चाहे मन्त्री र चाहिँ सचिवको कुरा गरौँ, चाहे यहाँ कार्यकारी प्रमुख हाम्रो लगानी बोर्डको चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ उहाँको कुरा गरौँ, चाहे ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ कुरा गरौँ। त्यसले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने यस्तो किसिमको चाहिँ एटिच्युड वास्तवमा राम्रो कामको लागि चाहे त्यो अध्यक्षले भनोस्, चाहे त्यो सिओले चाहिँ भनोस्, चाहे अरू जुनियर लेभलको मान्छेले किन नभनोस्, यदि त्यो हिसाबले हामी अगाडि गइयो भने मात्रै वास्तवमा चाहिँ हामी चाहिँ राम्रो रिजल्ट निक्लन सक्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले लगानी प्रवर्धन चाहिँ गर्ने चाहिँ हिसाबमा वास्तवमा हामीले धेरै एडभोकेसी देशमा भनौँ बाहिर भनौँ धेरै एडभोकेसी गरेको चाहिँ छौँ। त्यही हिसाबमा वास्तवमा चाहिँ नेपाल सरकारले अगाडि सारेको अल्टरनेटिभ चाहिँ फाइनान्सको चाहिँ एउटा चाहिँ थ्योरिकल भन्नाले जो प्रिन्सिपल आउनुभन्दा पनि हामीले एउटा एनडिपी भनेर जुन अगाडि बढाएको छौँ, जुन एउटा Nepal development public limited company, वास्तवमा त्यसले एउटा चाहिँ म्यासेज हामीले चाहिँ दिन सकेको चाहिँ छौँ। डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुला आयोजनाहरू चाहिँ बनाउन चाहिँ सकिन्छ र नेपालमा केही सम्भावना छैन भन्ने कुरा त्यस्तो होइन है, नेपालमा चाहिँ साँच्चै सम्भावना छ भन्ने म्यासेज पनि वास्तवमा हामीले चाहिँ दिन सकिएको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु।